Hello, hi and नमस्ते, गुड मर्निङ, ह्याप्पी स्याटरडे। आज स्याटरडे, जेठ महिनाको अन्तिम शनिबार। आज पनि म सधैँ वकमा निस्केको छु र आज मेरो डेस्टिनेसन चाहिँ छुट्टै हुनेछ। र आज चाहिँ म मैदान हुँदै भलामतिर जानेछु हो। अनि मेरो यात्रा फेरि कन्टिन्यू। बिहानको नजारा यस्तो छ, सुनसान छ है, अनि एकदम फ्रेस हावा। है साथी हो, मेरो यात्रा सुरु भइसकेको छ है त। साथी हो, यो बाटुल्टुको एरिया चाहिँ यस्तो दामी लाग्छ कि मलाई, किन भन्दाखेरि यो बाटोमा चाहिँ फुटपाथहरू पनि सब बनाइदिएको छ क्या होइन। अनि दुईपट्टि नै, उतापट्टि यतापट्टि दुईपट्टि नै यस्तो दामी बनाइदिएको छ कि। मुनि चाहिँ नाली छ, माथि चाहिँ यस्तो फुटपाथ छ, दामी छ। यस्तो भयो भने चाहिँ एक्सिडेन्ट हुने चान्स पनि एकदम कमै मात्रामा हुन्छ हो। किनकि मान्छेहरू सबै माथिबाट हिँडिन्छ नि त होइन, तलबाट नहिँडेपछि रिस्क पनि कम भयो। नत्र भने कस्तो हुन्छ भन्दाखेरि बाटोबाट हिँडिने हुन्छ क्या मान्छेहरू। त्यही भएर चाहिँ यस्तो चाहिँ हुनुपर्ने रहेछ, बाटो चाहिँ फरक हो। चौतारा पनि बनाउँदै रहेछ साथीभाइले चाहिँ पुरा ढुङ्गा हालेर यस्तो छ। यो पनि नगरकै बजेट रहेछ। यहाँ फोहोर फाल्नु मनाइ छ अरे, फोहोर फाल्यो भने चाहिँ 10,000 रुपियाँ जरिमाना। यो बाटो यता माथिबाट यस्तो गयो भने चाहिँ मैदान पुगिन्छ। अब म चाहिँ यहाँबाट तल झर्नेछु। कभर्ड हो चाहिँ तल चल्छ नि यहाँ चाहिँ। अहिले बिहान चाहिँ सायद ब्याडमिन्टन खेल्दै गरेको होला, हल्ला आउँदै रहेछ। ल साथी, ल यस्तो छ बिहानको नजारा है। हिँड्दैछ। Good morning. Good morning दाजु। दाजु एक्सर्साइज गर्दै हुनुहुन्छ। अहिले चाहिँ ओह्रालो छ यो है। तपाईँहरूले पनि कतिले गेस गरिराख्नु भएको होला, यो चाहिँ एकदम ओह्रालो छ। प्रगति स्कुल अस्तिको हप्ता नि मैले शनिबार देखेँ, आज पनि शनिबार स्कुल लागिरहेछ प्रगति स्कुल है। अहिले चाहिँ म काली खोला आइसकेको छु है साथी हो। यो चाहिँ काली खोला, पानी होइन यस्तो दामी छ कि सुङ्लो पानी, चिसो। अहिले भरे घाम चर्केको बेला चाहिँ आएर पौडी खेल्नको मजा बेग्लै छ यसमा चाहिँ फेरि, तर के गर्नु आफू त आइँदैन साथी हो है। यस्तो छ। यस्तो दामी ठाउँ छ कि यो ठाउँ चाहिँ होइन, अनि यहाँ चाहिँ गाडीहरू पनि त्यति हिँड्दैन कि। बाटो फेरि यस्तो दामी छ, तपाईँहरू देखिसक्नु भएको छ है। यस्तो मजाको ठाउँ छ। अनि अघि म आएको चाहिँ उयो यस्तो गरेर उकालो कभर ढल्थ्यो, मैले यस्तो गरी आएको थिएँ है। ल यस्तो छ। बिहान मर्निङ वक गर्नुको मजै बेग्लै छ क्या। खोला यस्तो छ्याङ छ्याङ कराइरहेछ होइन, यस्तो दामी मौसम, स्वच्छ हावा है। पारि चाहिँ खेतीहरू गरेको छ, फार्महरू छ, म त्यो पनि देखाउने छु है त। त्यो चाहिँ मजा आइरहेछ। यहाँ चाहिँ रन हुँदैछ एभ्री स्याटरडेको। ल। भलाममा चाहिँ रन चाहिँ यहाँबाट स्टार्ट भएको रहेछ। म चाहिँ ढिलो भएँ, भुलिने भएर तलतिरै भुलेर ढिलो आइपुगेँ है। मान्छेहरू सबै सवारी साधन लिएर यहाँ राखेर यहाँबाट टक्क अघि रनिङ गरेर तपाईँहरूले देखिसक्नु भएको छ होइन। म चाहिँ वाकिङमा छु है त साथीहरू। यो चाहिँ भलामको चौतारा। यहाँ चाहिँ पार्कहरू बनाउँदै रहेछ है, बुद्धको मूर्ति पनि छ होइन। ल अब म चाहिँ यहाँबाट उकालो चढ्दैछु है। अहिले गाउँलेहरूले भन्दै हुनुहुन्थ्यो सिँढी सिँढी जानुपर्छ नि यताबाट है। अब चाहिँ म सायद यो सिँढी होला, यो सिँढीबाट चाहिँ उकालो लाग्नेछु है साथी। र अहिले म उकालो कहाँ जाँदैछु भन्ने कुरा पनि कतिलाई थाहै छैन। अब हेर्दै गरौँ, उकालो चढौँ अनि पुगेपछि बल्ल भन्नेछु है त म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँले मेरो भिडियो हेरिराख्नु पर्ने हुनेछ, न त थाहै हुँदैन नि त है। ल म चाहिँ अब गोर्किला चढेँ है त, स्टार्ट भयो मेरो गोर्किला चढ्नु।
बिचमा पोखरी पोखरी पनि रहेछ साथी हो है। अहिले चाहिँ म मन्दिर परिसरमा आइसक्यो है।
दिदीलाई चाहिँ नभन्नु।
यो चाहिँ पुरानो मन्दिर होला है। ल साथी हो, फाइनली म चाहिँ अहिले मन्दिर पनि घुमेर अनि अब चाहिँ ब्याक टु घरतिर जाँदैछु है। अहिले चाहिँ म ठाडै फेरि ओह्रालो झर्नेछु। अघि चढ्दा जति गाह्रो भएको थियो, अहिले चाहिँ ओह्रालो झर्दैछु। बवाल मजा आयो है। अहिले ट्याक्क 8 बज्यो होइन। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो भिडियोहरू, यसो सब्सक्राइबहरू गरिदिनुहोस् होइन, माया गरिदिनुहोस् मलाई पनि है साथी हो। अहिले चाहिँ म टाढै ओह्रालो झर्दैछु। अघि चढ्ने बेला चाहिँ डेन्जर गाह्रो भएको थियो, सास फुलेर है। अहिले चाहिँ ओह्रालो झर्दैछु है। ओह्रालो पनि फेरि ठाडै पो छ त फेरि। यो ठाउँ चाहिँ दामी बब्बाल एकदम पिस, मलाई चाहिँ मजा लाग्यो है। गाडीमा आए पनि हुन्छ, गाडीको लागि पनि बाटो छ, हिँडेर आए पनि भयो। चौतारा है साथीहरू, ल हेर्दै गर्नुहोस् है त।
हालिदिनु पऱ्यो नि, ल भैँसी लखेरिदियो हुन्छ।
ल भलाम हुँदै अहिले चाहिँ म फेरि यो लामो झोलुङ्गे पुलमा आइपुगेको छु है साथी हो। ल झोलुङ्गे पुल यहाँ चाहिँ एकदम धेरै छ। यो एउटा भयो, ऊ त्यहाँबाट देखिरहेको छ, त्योभन्दा तल पनि अर्को छ, त्यहाँ तल पनि छ, चारवटा छ कि यहाँ चाहिँ। अनि यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरू एकदम धेरै आउने गर्छ है। अझ पानी कम छ, पानी धेरै भयो होला मजा आउँछ कि।
ल है त साथीहरू, अहिले चाहिँ म पुलमाथि एक फोन घुम्न आँटिसक्यो। है साथी, हेर्दै गर्नुहोस् है त हाम्रो भिडियो। ल साथीहरू, यो चाहिँ दिप गार्डन होइन। अब चाहिँ म टक्क यहाँ निस्केँ। ल केही पुलमा है, यहाँ तल चाहिँ बगर, अब म चाहिँ तल जाँदिनँ, सिधै माथि लाग्नेछु है त साथी हो। गोर्खा मेमोरियल म्युजियम है यो साथी हो। यो चाहिँ अन्त बिर्सिरहेको छ, झन्डै बगिगयो भयो। ल है, यस्तो छ। यो यहाँ चाहिँ दिप, यहाँबाट सिधै माथि गयो भने चाहिँ बाटिलचोर, लामाचोर, यहाँ चाहिँ दिप हाउसिङ, यताबाट चाहिँ दिप हाउसिङ जान्छ है। ल अब म चाहिँ यताबाट सिधै अगाडि लाग्छु। यो चोकको नाम चाहिँ सुन्दर फिट है, सुन्दर फिट। सिमन्जल इन्जिनियर कलेज है साथी हो यो चाहिँ। ल इन्जिनियर पढ्ने चाहिँ यताबाट जाने। यो चाहिँ माथि लामाचोर जाने बाटो। हेलो गाइस, बिहान निस्केको थिएँ, एक राउन्ड घुमेर बल्ल घर आइपुग्यो। घर थाक्यो है। मेरो भिडियो के कस्तो भएको छ यसो माया गरिदिनुहोस् है त। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, सबैको दिन शुभ रहोस्।